So hello guys, welcome to our new video. र यसमा चाहिँ आज हामी लको समरी स्टार्ट गर्नेवाला छौँ र यो चाहिँ हाम्रो इन्टरनेसनल फाइनेन्सियल ट्रान्जेक्सन एक्ट हो है। र यो चाहिँ मैले चाहिँ मलाई रिक्वेस्ट आएको थियो एक दुईजनाबाट, लको पनि भिडियो ल्याउनु पऱ्यो समरी भनेर, त्यही भएर चाहिँ मैले यो स्टार्ट गरेँ र यसलाई चाहिँ अलिकति टाइम नै लाग्ला। र let's start है। मलाई चाहिँ अनि फ्लो चाहिँ मैले अब पिडिएफहरू मैले पढ्दाखेरि चाहिँ बनाएको थिएँ, पिडिएफ भन्दा पनि आफैले लेखेर बनाएको थिएँ, एउटा फ्लो थियो त्यसमा चाहिँ, जुन चाहिँ यहाँ अलिकति नहुन सक्छ र त्यो चाहिँ अलिकति दिमागमा पनि अलिक चाँडो घुस्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ पिडिएफबाट चाहिँ। बट मेरो साथीहरू, हाम्रो विराज सरले चाहिँ जुन हाम्रो सिए एसपिरेन्ट्समा हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि प्रेजेन्टेसन गरेर गर्दा राम्रो हुन्छ र भनेर भन्नुभयो र हाम्रो युट्युबको कमेन्टमा नि त्यस्तै खालको कुरा आयो, त्यही भएर चाहिँ मैले यहाँ प्रेजेन्टेसनकै फर्ममा ल्याइदिएको छु र पिडिएफ फर्ममा चाहिँ अलिकति दिमागमा चाँडो जान्थ्यो जस्तो लाग्थ्यो। अर्को भनेको चाहिँ मलाई पढाउन पनि सहिलो प्लस फ्लो पनि राम्रो हुन्थ्यो त्यसमा। सो के कुन चाहिँ बेटर हुन्छ एकचोटि अडिटसँग कम्पेयर गरेर भन्नु होला। So let's start. र इन्टरनेसनल फाइनेन्सियल ट्रान्जेक्सन एक्ट चाहिँ जो चाहिँ बाहिरबाट आएका कम्पनीजहरू हुन्छ उनीहरूले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन्सहरू गर्नुपर्ने छ भन्ने नेपालमा आएर त्यतिखेर चाहिँ यो एक्ट लाग्छ। र यो एक्ट चाहिँ जस्तै फिटा एक्टसँग चाहिँ अलिकति कन्फ्युज हुनु होला। फिटा एक्ट चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड छ भने यो चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन सोल्ली योसँग रिलेटेड छ। फाइनेन्सियल ट्रान्जेक्सन भनेको हाम्रो जस्तै ब्याङ्कहरूले गर्ने, इन्सुरेन्सहरूले गर्ने गरेका छन् नि, सो त्यस्तो त्यस्तो कारोबारहरू गर्नको लागि चाहिँ जुन एउटा नेपाल थ्रु भएर जान्छ त्यस्तो कारोबारहरू चाहिँ गर्नको लागि यो एक्ट लाग्छ। So let's start. एउटा यो एक्टको अब्जेक्टिभ के हो त भन्दाखेरि मेजर चाहिँ एउटा हबको रूपमा डेभलप गर्ने, जुन हाम्रो इन्टरनेसनल फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ नेपाललाई चाहिँ त्यो इन्टरनेसनल फाइनेन्सियल ट्रान्जेक्सनको लागि चाहिँ एउटा त्यस्तो खालको हबको रूपमा डेभलप गर्ने। कसरी भन्दा फरवर्ड पहिला सुरु त इन्टरनेसनल नो इकोनोमिक डेभलपमेन्टको लागि। इकोनोमिक डेभलपमेन्ट चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ लिबरल पोलिसीहरू गरेर ग्लोबलाइजेसन गरेर चाहिँ हाम्रो एउटा यो एक्टको मेजर भनौँ न मेजर एउटा अब्जेक्टिभ भनेको चाहिँ यो हो। र अर्को अब्जेक्टिभ भनेको चाहिँ जुन इन्टरनेसनल फाइनेन्सियल ट्रान्जेक्सन गर्ने इन्टिटिजहरू छ उनीहरूलाई रेगुलेट गर्ने प्रपर हाम्रो एन्ड अर्को भनेको चाहिँ हाम्रो रेगुलेट गर्ने जुन हाम्रो इन्टरनेसनल फाइनेन्सियल ट्रान्जेक्सन इन्टिटिजहरूलाई चाहिँ रेगुलेट गर्ने। अर्को भनेको अब इन्टिटिजको कुरा गरौँ। इन्टिटिज आयो, इन्टिटिज र सबैले नै खोल्न पाउँछ नि त भन्दाखेरि पाउन्न, त्यसको लागि लाइसेन्स लिनुपर्छ, जुन हाम्रो सेक्सन 3 ले कुरा गर्छ लाइसेन्स लिनुपर्छ भनेर। र कस्ता कस्ता इन्टिटिजले गर्न पाउँछन् भन्दाखेरि सबै खालको इन्टिटिजले गर्न पाउँदैन। र मैले त्यसको लागि चाहिँ जुन जुन यो फलोइङ इन्टिटिजहरूले गर्न पाउँछ भन्ने खालको सेक्सन हाम्रो जुन सेक्सन 4 मा मेन्सन गरेको छ त्यसलाई चाहिँ एउटा मेमोनिकले डिराइभ गरेको थिएँ याद गर्नको लागि। सो यसलाई सजिलो होला। Virat drinks Pepsi with BFF and discuss LLM. LLM भनेको चाहिँ ल्याङ्ग्वेज मोडल हो, एआई जुन चाहिँ युज हुन्छ। र एलएलएम चाहिँ लार्ज मल्टी ल्याङ्ग्वेज मोडलको रूपमा यसको डेफिनेसन चाहिँ त्यो हो, फुल फर्म चाहिँ। सो यसले गर्दा याद गर्न सजिलो होला हजुरहरूलाई। र यो सबै फरेन इन्सुरेन्स, फरेन ब्याङ्क्सहरू हुन् र foreign entities that are allowed for non resident bonus प्लान्सहरू, यस्तो खालको इन्टिटिज हो। सो एकचोटि सरर पढेर चाहिँ अनि यसलाई चाहिँ बेस लिँदाखेरि राम्रो होला। यो ओभरअल डकुमेन्टलाई लिन डाइरेक्ट यो डकुमेन्ट नपढ्नु होला। र अर्को मेजर इम्पोर्टेन्ट जस्तै यो को को इन्टिटिज भन्ने त इम्पोर्टेन्ट छ, र त्यसपछि अर्को इम्पोर्टेन्ट यो पार्टमा भनेको यो हाम्रो इन्टिटिज कस्ता कस्ता इन्टिटिजले चाहिँ पाउँछन् त भन्ने खालको कुराहरू छ। एउटा त हाम्रो फरेन नेसनल इन्टिटिज हुनु पऱ्यो, फरेन इन्टरनेसनल इन्टिटिज हुनु पऱ्यो। अर्को चाहिँ जो जस्तो खालको इन्टिटिज जुन चाहिँ 3 वर्षको लागि चाहिँ आफ्नो होम कन्ट्रीमा रजिस्टर भएर अपरेट भइसकेको हुनु पऱ्यो। सो त्यस्तो त्यस्तोलाई चाहिँ यो एक्ट लाग्छ भन्ने खालको यो के अरे उनीहरू चाहिँ यो लाइसेन्स लिनको लागि इलिजिबल हुन्छ भन्ने खालको कुरा गर्छ है। सो यो हामीलाई सोध्न सक्छ, एक्जाममा पनि सोधेको पनि छ। जस्तै 2 वर्षमा रजिस्टर भएर आयो, भर्खरै रजिस्टर भएर आएको छ, के उसले पाउँछ त भन्छ। कसै कुनैमा चाहिँ ब्याङ्क होइन, हाम्रो एउटा नर्मल कम्पनी भन्छ, नर्मल कम्पनी अथवा नेपालको कम्पनीलाई पनि यो एक्ट लाग्न सक्छ भन्ने खालको कुरा गर्न सक्छ। सो यो एकदमै इम्पोर्टेन्ट सेक्सन हो र एक्जाममा नि आइरहेको छ, याद गर्नु होला। यो फरेन करेन्सी प्रोभिजन भन्दा नि एक्जेम्सन्सहरू जस्तो हो।
इन्टिटिजहरूलाई। जस्तै त्यस्तो खालको इन्टिटिजहरूलाई चाहिँ के के एक्जाम्सन छ भन्दाखेरि फरेन करेन्सीमा डिल गर्न पाउने, फरेन करेन्सी ट्रान्जेक्सन गर्न पाउने, भित्राउन ल्याउनु पर्ने। किन भन्दाखेरि हामीले त भित्राउन नै खोजेको हो, मेन चाहिँ फरेन करेन्सी ट्रान्जेक्सन होस् है भन्न खोजेको हो। सो त्यो ट्रान्जेक्सनलाई त रोकटोक त छैन, जति चाहिँ गर्न पनि पाउँछ उनीहरूले, नर्मल व्यक्तिले चाहिँ गर्न पाउँदैन नि त। सो स्पेसली मेन्सन गरेको छ। अर्को आफूले कमाएको पैसा बाहिर ल्याउनु पनि पाउँछ, यदि कमाएर बाहिर ल्याउनु पाएन भने किन आउँछ र मान्छे, सो रिपेट्रिएसन अलाउ गर्छ। एन्ड then तर इलिगल एक्टबाट हुनु भएन। अर्को नेसनलाइजेसन हुनु भएन भने नि नेसनलाइजेसनलाई चाहिँ अलाउ गर्दैन यो एक्टले है। जुन हाम्रो फरेन इन्टिटिजहरू हुन्छ जुन चाहिँ यो एक्ट अन्तर्गत रहेको छ त्यस्तो इन्टिटिजलाई। र यो एक्टमा रहेर जुन रजिस्टर भएको लाइसेन्स लिएको इन्टिटिजहरूले चाहिँ के गर्न पाउँदैनन् भन्दाखेरि इमुभेबल प्रपर्टी, सेयर डिभेन्चर किनबेच गर्न पाउँदैनन्। किन भन्दाखेरि यो चाहिँ उनीहरूको मेन अब्जेक्टिभ होइन, उनीहरूको मेन अब्जेक्टिभ भने ट्रान्जेक्सन गराउने हो। सो त्यसैमा नै फुलफिल हुनु पऱ्यो। नेपालकोसँग ट्रान्जेक्सन गराउनु होइन, नेपालको रेजिडेन्टहरूसँग उनीहरूले ट्रान्जेक्सन क्यारी गर्न पाउँदैनन्। अर्को भनेको चाहिँ ब्याङ्क एकाउन्ट खोल्न पाउँदैनन् नेपालमा, उनीहरूले चाहिँ कमर्सियल ब्याङ्क एकाउन्टमा आफ्नो एकाउन्ट खोल्न पाउँदैनन्। र एक्रिडिएसन कमिटीको एप्रुभलकोले चाहिँ डे टु डे ट्रान्जेक्सनको लागि चाहिँ उनीहरूले एकाउन्ट खोल्न पाउँछन्। So section 5 is also important, तर त्यो लेभलको इम्पोर्टेन्ट होइन होइन। अहिले म लेभल पनि भन्छु कुन लेभलको इम्पोर्टेन्ट हो। एन्ड अब अहिले हामीले लाइसेन्सको कुरा गऱ्यौँ। लाइसेन्सको बारेमा चाहिँ जस्तै सेक्सन 3ले भनिहाल्यो, लाइसेन्स नलिकन काम गर्नु पाउँदैन। लाइसेन्सको लागि सेक्सन 13ले एप्लाई गर्नुपर्छ भनेर भन्छ। एप्लाई कसलाई गर्ने? एक्रिडिएसन कमिटीलाई एप्लाई गर्ने। एक्रिडिएसन कमिटीले इन्क्वायर गर्छ, नेसेसरी अल the डकुमेन्टहरू माग्छ, जुनको बारेमा सेक्सन 15मा पनि भनिएको छ डकुमेन्टेसनको कुरा। र त्यसपछि चाहिँ र त्यसलाई अब एप्रुभल दिने कि के गर्ने भनेर चाहिँ डकुमेन्टहरूको आधारमा चाहिँ एक्रिडिएसन कमिटीले गर्छ। र यो जुन चाहिँ छ त्यसलाई चाहिँ हरेक वर्ष रिन्युअल गराउनुपर्छ र फी चाहिँ गभर्मेन्टले तोके अनुसार हुन्छ भनेर भनेको छ। सो यति नै हो लाइसेन्सिङ प्रोसेस। अब अघि नै मैले एक्रिडिएसन कमिटीको बारेमा कुरा गरेँ। एक्रिडिएसन कमिटी चाहिँ हाम्रो जस्तै यो प्रमोसन बोर्ड चाहिँ एक्रिडिएसन कमिटीभन्दा वान लेभल माथि हो, जुनले चाहिँ हेर्छ ओभरअल हेर्ने चाहिँ भने चाहिँ मेन चाहिँ यो हो। तर डे टु डेको लागि चाहिँ भनौँ न एक्रिडिएसन कमिटी चाहिँ इस्टाब्लिस गरे जस्तो हो। एक्रिडिएसन कमिटीको कुरा चाहिँ सेक्सन 11मा गर्छ र यसमा चाहिँ चेयरपर्सन चाहिँ हाम्रो यो जुन चेयरपर्सन छ त्यो चाहिँ गभर्नर हुन्छ होइन यसमा चाहिँ एक्रिडिएसन कमिटीमा। त्यसपछि यो पनि छ हाम्रो Ministry of Finance, Ministry of Law पनि छ र यसमा एडिसनल गभर्मेन्ट सेलेक्टेड एक्सपर्ट पनि छ। गभर्मेन्ट सेलेक्टेड एक्सपर्ट चाहिँ एकजना चाहिँ सिए, एकजना चाहिँ इकोनोमिक्स्ट हुन्छ है। अनि त्यसपछि यसरी नै एक्रिडिएसन कमिटीको चाहिँ एउटा कमिटी रहेको छ र त्यसमा एनआरबी अफिसियल अफिसर लेभलको हुनेवाला छ, जसले चाहिँ सेक्रेटरीको रूपमा काम गर्छ। र यो जुन गभर्मेन्ट लेभल गभर्मेन्ट सेलेक्टेड एक्सपर्टको चाहिँ 2 वर्षको चाहिँ टेन्योर हुनेवाला छ। सो यो नर्मल चलाउने, कन्भिन गर्ने, बोर्डले प्रिस्क्राइब गरेको वर्क प्रोसिजर हुन्छ यो भन्ने नर्मल कुरा भइहाल्यो। र अब now functions of the accreditation committee भन्ने चाहिँ के हो भन्दाखेरि एक्रिडिएसन कमिटी चाहिँ पहिला सबैलाई हेर्ने, तल्लो लेभलमा हेर्ने भने चाहिँ एक्रिडिएसन कमिटी नै हो। सो एक्टिभिटिजहरू हेर्नेदेखि लिएर कुनै हेल्पहरू चाहियो अथवा एक्सपर्टिजको काम चाहियो भने पनि उसले नै एक्रिडिएसन कमिटीले नै गर्छ। नेसेसरी प्रमोसन बोर्डलाई चाहिँ एक्जेम्सन्सहरू र नेसेसरी पोलिसिजहरू के के चाहिएको छ त्यसको बारेमा पनि रिकमेन्ड गर्छ। र नेसेसरी इन्स्ट्रक्सन जुन हाम्रो इन्टिटिजहरू छ जसले चाहिँ यदि कम्प्लाई गरेन भने त्यतिखेर चाहिँ एक्सन लिने र नेसेसरी इन्स्ट्रक्सन पनि प्रोभाइड गर्ने पनि काम गर्छ। अर्को मेजर यसको भनेको लाइसेन्स सस्पेन्सनको पनि कुरा आउँछ। यदि एक्रिडिएसन कमिटी सरी यदि इन्टरनेसनल इन्टिटिजहरू जुनले चाहिँ यहाँ रेजिस्टर भएको छन्, लाइसेन्स लिएका छन्, तिनले चाहिँ एक्टलाई कम्प्लायन्ट गरेन भने चाहिँ त्यतिखेर चाहिँ लाइसेन्स रिभोक गर्ने काम एक्रिडिएसन कमिटीले गर्छ। Now promotion बोर्डको होइन मैले कुरा गरेँ, अब प्रमोसन बोर्डको कुरा हेरौँ। सेक्सन 9मा प्रमोसन बोर्डको बारेमा भनिएको छ। यसमा चाहिँ चेयरम्यान मिनिस्ट्री अफ फाइनेन्सको हुन्छ, गभर्नर अफ यो भइहाल्यो एडिसनल, एउटा चाहिँ नेसनल प्लानिङ कमिसनको हुन्छ, यो अघि नैको सेम कुरा हो। यसमा गभर्मेन्ट सेलेक्टेड एक्सपर्ट चाहिँ जसको चाहिँ एक्सपिरियन्स चाहिँ आइएफटीमा छ त्यसलाई सेलेक्ट गरिन्छ। र अब बाँकी कुरा प्रमोसन बोर्डको पनि सेम भयो। अब now फङ्सन्सको कुरा आयो। सेक्सन 10मा चाहिँ फङ्सन्सको बारेमा कुरा गरेको छ। यसको मेजर भनेको चाहिँ एपिलहरू हेरेर गर्ने भन्ने कुरा भयो र एग्री पार्टिजहरूबाट यदि सस्पेन्सनसँग रिलेटेड केही कुरा आयो भने नि प्रमोसन बोर्डले हेर्छ। अर्को एउटा कुरा चाहिँ केमा ख्याल गर्नुपर्छ भन्दाखेरि एक्रिडिएसन कमिटीले चाहिँ रिकमेन्डेसन चाहिँ प्रमोसन बोर्डलाई गर्छ नेसेसरी पोलिसिजहरूको बारेमा र एक्जिम्सनको बारेमा भने प्रमोसन बोर्डले चाहिँ सिधै गभर्मेन्टलाई गर्छ र आफूले पनि फर्मुलेट गर्छ नेसेसरी लज रेगुलेसन्सहरू, गभर्मेन्टलाई पोलिसिजहरूको बारेमा इन्फर्म गराएर डेभलप गर्नलाई रिकमेन्ड गर्छ, एक्जिम्सनहरू प्रोभाइड गर्नलाई पनि गभर्मेन्टलाई रिकमेन्ड गर्छ, यसले गभर्मेन्टलाई रिकमेन्ड गर्छ है।
सो यो कुरा जान्नु पऱ्यो। एन्ड अर्को एउटा इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट कुरा के भन्न छुट्याएँ भन्दाखेरि सेक्रेसीको बारेमा अघि नै मैले त्यहाँ छोडेको थिएँ। जाउँ, सेक्रेसी एकदमै इम्पोर्टेन्ट। सेक्रेसी नि यसमा चाहिँ स्पेसल पोइन्ट छ। किन भन्दाखेरि अरूमा चाहिँ, अरू एक्टहरूमा चाहिँ के भन्छ भन्दाखेरि if secrecy चाहिँ मेन्टेन गर्नुपर्छ, तर सेक्रेसीलाई खोल्ने चाहिँ कोर्टले अर्डर गरेपछि खोल्नुपर्छ भनेर भन्ने कुरा आउँछ। जुन हाम्रो एनसी एक्टको हामीले जुन कन्फिडेन्सियालिटी पढ्छौँ कोड अफ इथिक्समा नि, त्यसमा पनि त्यस्तै कुरा गरेको छ र मोस्ट अफ the एक्टमा पनि त्यही कुरा गरिन्छ। तर यहाँ चाहिँ एक्रिडिएसन कमिटीले चाहिँ डकुमेन्टेसनहरूको बारेमा सेक्रेसी राख्नुपर्छ, तर अर्को के भन्छ भन्दाखेरि कसैले पनि त्यो डकुमेन्टहरूलाई कम्पेल गर्न सक्दैन दियो भनेर, इभन कोर्ट नर्मल केसेसहरूमा। सो त्यस्तो गऱ्यो, किन गर्यो भन्दाखेरि यदि त्यसरी गयो भने त इन्टरनेसनल कमिटीहरू यहाँ आउँदै आउँदैन नि। मेरो डकुमेन्टहरू इजिली नै एभाइलेबल हुन्छ, जसलाई पनि एभाइलेबल गरिदिन्छ भने कन्फिडेन्सियालिटी ब्रिच भइहाल्छ। सो त्यसले गर्दाखेरि फ्री फ्लो अफ इन्फर्मेसन आउनको लागि फेसिलिटेसन गर्नलाई नि यो एक्ट, यो सेक्रेसी मेन्टेन गर्नु पऱ्यो। तर अब यदि सफिसियन्ट इभिडेन्स छ कि त्यो इन्टिटी चाहिँ इलिगल नार्कोटिक ड्रग्स अथवा आर्म्स एम्युनिसनसँग रिलेटेड छ, कनेक्सन देखियो भने जस्तै, अनि लन्ड्रिङहरूसँग पनि देखियो भने त्यतिखेर चाहिँ कोर्टले चाहिँ अलाउ गर्छ, होइन? एन्ड त्यो चाहिँ कस्तो भन्दाखेरि प्रोसिक्युसन अफिसर चाहिँ जो चाहिँ गभर्मेन्ट अफ नेपालको लागि काम मुद्दा लडिरहेको छ, त्यसले चाहिँ रिक्वेस्ट गर्यो भने त्यतिखेर कोर्टले चाहिँ अलाउ गर्छ, अन्ली इन that case. तर त्यसमा पनि एकदमै त्यो कन्सर्नहरू देखाएर, जस्तै अन्य अनयुजुअल इन्फर्मेसनहरू माग्नु पाएन, जे रिक्वायर्ड त्यही त्यही मात्रै प्रोभाइड गर्छ। सो यो कुरा भयो। अर्को एउटा कुरा भनेको चाहिँ हाम्रो जुन लाइसेन्सको डेलिगेसनको कुरा गर्छ, डेलिगेसनमा चाहिँ यहाँ चाहिँ प्रमोसन बोर्डले चाहिँ एक्रिडिएसन कमिटीलाई आफ्नो अथोरिटीहरू ट्रान्सफर गर्न सक्छ। एक्रिडिएसनले नै अफिसियलहरूलाई ट्रान्सफर गर्न सकिन्छ, तर डेलिगेट गर्न मिल्दैन। र कम्युनिकेसन केही हुनु पऱ्यो भने त्यो गभर्मेन्टको थ्रु नै हुनुपर्छ भन्ने खालको कुरा गरेको छ, होइन? नाउ अब ओभरअल समरी भनौँ। त्यो चाहिँ के भन्छ भन्दाखेरि आइएफटीले चाहिँ इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ र आइएफटीलाई रेगुलेट गर्नको लागि चाहिँ यो एक्ट ल्याइएको भनेर भनिहाल्यौँ। त्यसपछि यसमा 16वटा इन्टिटी जुन चाहिँ विराटको कुरा गऱ्यौँ, अनि त्यसपछि विराट र पेप्सी, अनि त्यसपछि एलएलएमको, र त्यसपछि यो चाहिँ फरेन इन्टरनेसनलहरूको लागि लागु हुने, 3 वर्षको अपरेट भइसक्यो हुनुपर्ने कुरा गऱ्यौँ। त्यसपछि एक्ट के के गर्नु हुँदैन भन्ने खालको कुरा गऱ्यौँ। इमुभेबल प्रपर्टी, नन रेजिडेन्ट ट्रान्जेक्सनहरूसँग ट्रान्जेक्सन गर्नु भएन, अथोराइज ब्याङ्क एकाउन्ट खोल्न पाइएन भन्ने कुरा भयो। अर्को हामीले यो इन्सेन्टिभहरूको बारेमा नि कुरा गऱ्यौँ, जुन चाहिँ फरेन करेन्सीहरूमा ट्रान्जेक्सन पाउने र त्यसपछि फरेन करेन्सी ल्याउनु पाउने, रिपेट्रिएसन गर्न पाउने भन्ने खालको भयो। र प्रमोसन बोर्ड, एक्रिडिएसन कमिटीको कुरा गऱ्यौँ। त्यसपछि उसको फङ्सन्सको कुरा गऱ्यौँ, प्रमोसन बोर्ड र त्यसको फङ्सनको बारेमा कुरा गऱ्यौँ। सो यति नै छ। र सेक्रेसी पनि इम्पोर्टेन्ट हो। सो इम्पोर्टेन्सको हकमा चाहिँ पहिला सुरु यो 3 वर्ष रुल, होइन? अर्को चाहिँ हाम्रो यो भयो, यो इम्पोर्टेन्ट फर्स्टमा चाहिँ। अर्को भनेको हाम्रो यो एक्रिडिएसन कमिटीको फर्मेसन भन्दा नि यी फङ्सन्सहरू। त्यसपछि थर्डमा सेक्रेसी इम्पोर्टेन्ट। त्यसपछि फोर्थमा चाहिँ हाम्रो यो प्रमोसन बोर्डहरूको र त्यसको फर्मेसन, बोर्डको फर्मेसन है। अनि त्यसपछि अर्को भनेको फिफ्थमा चाहिँ यस्तो खालको क्वेसन नै सोध्न सक्छ बेला बेला, जुन यो इन्सेन्टिभहरू के के छ भन्ने खालको कुरा भयो र एक्ट प्रोहिबिटेड पनि सोध्न सक्छ बेला बेला। सो मेजर भनेको सेक्रेसी अनि 16वटा कम्पनी, 3 वर्षको केस बेस स्टडी सोध्न सक्ने, फङ्सन्सहरू डाइरेक्टमा सोध्न सक्ने हुन्छ र बेला बेला चाहिँ यो इन्सेन्टिभ र के के एक्ट प्रोहिबिट गरेको छ भनेर त्यो सोध्न सक्छ। So thank you for today, guys. केही फिडब्याकहरू छ भने लेखेर भन्नु होला। सो आजको लागि यति नै।